संसद बैठकमा मचियो हंगामा, नेताहरूको भयो चर्काचर्की। गृह मन्त्रीलाई उनकै भाषणमा सम्झाउँदै सन्तोष परियारले भने राजीनामा दिएर कारबाहीका लागि तयार हुनुहोस्। भयो चर्काचर्की, नेताहरूको हात हालाहालको स्थिति बनेपछि बैठक स्थगित। कृष्ण मोहनको सपना साकार पार्न संगठन क्रियाशील छ, आइजिपी अर्यालको भनाई। युट्युबको 3 स्ट्राइक नियम के हो त, कसरी अपिल गर्ने, यसको पुरा जानकारी। जीप दुर्घटनामा 3 जनाको ज्यान गयो। गृहमन्त्री लेखकको राजीनामा माग्दै जब विपक्षी दलका सांसदहरूले नाराबाजीमा उत्रिए, संसद बैठक चल्ने स्थितिमा रहेन। बजेट आउने सम्भावना कस्तो रहन्छ, बजेटलाई नै प्रभावित पार्न सक्ने जिकिर। बाजुरामा जीप दुर्घटना मृत्यु भएको टेलिकम बाजुरा प्रमुख सहित 3 जनाको पहिचान खुल्यो। सर्वोच्चमा दर्ता भयो गभर्नर पौडेल विरुद्ध रिट नोटमा हस्ताक्षर गर्न पाउलान् कि नपाउलान्, यसको पुरा जानकारी। बाजुरा दुर्घटना अपडेट, टेलिकमका प्रमुख सहित 3 जनाको ज्यान गयो। बाजुरामा टेलिकम गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु। जेठ 15 को तयारीमा एमाले उच्च सुरक्षा सतर्कता अपनाउने तयारी। राजीनामाको दबावमा गृहमन्त्री लेखक काङ्ग्रेसको एक गुटले च्यापे पनि संसदमा अवरोध। गृहमन्त्रीले उनकै भाषण सम्झाउँदै सन्तोष परियारले भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नु, नत्र भने संसद अवरोध हुन्छ। विद्युत विधेयकलाई एक महिनाभित्र संसदबाट पास गर्ने गरी सरकारले काम गरिरहेको ऊर्जा मन्त्री खड्काको भनाई। राप्रपाले गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्ने। गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसदमा कसले के भने त, यसको पुरा जानकारी। बाजुरामा जीप दुर्घटना भयो, कसरी घट्यो त घटना? प्रचण्डले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री राजीनामा दिने अवस्था सिर्जना गर्छौं। गृहमन्त्री राजीनामा दिने अवस्था बनाएर छान्ने प्रचण्डको जिकिर। प्रधानमन्त्री ओली अहंकारी, निरङ्कुश र सर्वसत्तावादी सोच भएका मानिस हुन्, माओवादी नेता शाहीको भनाई। क्यानाडा लैजाने भन्दै 7 लाख ठग्ने महिला पक्राउ। धादिङको थाक्रेमा पुल भ्वाङ परेपछि यात्रुहरू अलपत्र। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठनको माग। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने रासपाको जोरदार माग। रासपाले तहलका पिट्यो संसदमा। प्रधानमन्त्रीले जवाब दिनुपर्छ, छानबिनमा रहनुपर्ने गृहमन्त्रीले राजीनामा दिने हो, सदनमा आएर बोल्ने मात्र होइन भन्दै रासपाले लियो रवि लामिछाने माथि गरेको प्रतिशोधको बदला। संसदमा प्रतिपक्षले लियो अडान। भिजिट भिसा प्रकरणमा मानव तस्करीसँग जोडिएको छ। गृहमन्त्रीले जुनै पनि हालतमा राजीनामा दिनै पर्छ। एक महिनामा आगलागीबाट 11 जनाको मृत्यु, 67 जना घाइते। भिजिट भिसा प्रकरणले लियो उग्र रूप। प्रधानमन्त्री ओलीले राजावादी विरुद्ध दिएको अभिव्यक्तिप्रति शेखर कोइरालाको असन्तुष्टि। सभामुखले काङ्ग्रेस प्रमुख सचेतकलाई बोल्न दिएपछि विपक्षीले गर्यो नाराबाजी। संसद भवनमा हंगामा। विपक्षी दललाई काङ्ग्रेसको आग्रह, हाम्रो पनि कुरा सुन्नु पर्दछ। संसदमा चर्कियो गृहमन्त्रीको राजीनामा माग, विपक्षीहरूद्वारा अवरोध। र प्रधानमन्त्रीले जवाब दिनुपर्छ, गृहमन्त्रीले अनुसन्धानमा सघाउनु पर्छ, होइन भने सदन चल्न सक्दैन। रासोपा भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्न रासोपाको माग। गठन गर्ने प्रतिबद्धता नआएसम्म संसद चल्न नदिने। बालवाला 7 प्रदेश सांसदलाई दाग कागज कृत्य अपराधदेखि भ्रष्टाचारका मुद्दासम्म काङ्ग्रेस एमालेका नेताहरू भ्रष्टाचारमा मुछिरहने र जोगिरहने हुन नदिने जिकिर। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संसदमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा नदिएसम्म प्रतिनिधि सभाको कारबाही अगाडि बढ्न नदिने अडान लिएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठक सुरु गरेपछि सबै प्रतिपक्षी दल सांसदमा उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद वर्षमान पुनलाई बोल्न समय दिनुभएको थियो। तर सांसद पुनले हप्ताभर सार्वजनिक सञ्चार माध्यममा त्रिभुवन विमानस्थलको अध्यागमन भिजिट भिसामा भ्रष्टाचार भएको चर्चा चलेको उल्लेख गर्नुहुँदै सामान्य नागरिक जो काम गर्न बाहिर उनीहरूलाई रु 50 लाखदेखि रु 3 करोडसम्म उठाइएको भन्ने तथ्य आएको बताउनु भएको थियो। मुख्य आरोपी सह सचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीले नै त्यहाँ पठाएको आरोप लगाउँदै यस विषयमा अनुसन्धान हुनुपर्ने प्रतिपक्ष दलको माग रहेको गृहमन्त्री रमेश लेखक कानुन र मानव अधिकार क्षेत्रबाट आउनु भएकाले र उहाँले यसअघि धेरै नेतामाथि नैतिकताको विषय उठाउनु भएकाले उहाँले राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। गृहमन्त्री लेखकको सचिवालय त्यसमा जोडिएकाले अनुसन्धान गर्ने निकाय सबै गृहमन्त्री मातहत रहेकाले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानलाई मार्ग प्रशस्त गरिदिनुपर्छ। उहाँले राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म संसदको प्रक्रिया अगाडि बढ्दैन, सांसद पुनले प्रष्ट भाषामा बताएका छन्। त्यस्तै भिजिट भिसा प्रकरणमा नाममा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षी दलहरूले संसद अवरोध गरेपछि बैठक स्थगित नै भएको छ। संसदको सुरु भए लगत्तै संसदमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी, रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायतका दलले संसदमा उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले उठेका सांसदलाई सबैलाई बस्न आग्रह गर्दै गर्छन्। सभामुखले माओवादी उपमहासचिव वर्षमान पुनलाई बोल्न समय दिन्छन्, अन्य सांसद बस्छन्। उनले गत असारदेखि नै 4 अर्ब रुपियाँसम्म भ्रष्टाचार भएको हुन सक्ने गृहमन्त्री लेखकले राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने माग राखे। त्यसपछि फेरि विपक्षी सांसदहरू कुर्सीबाट उठे। सभामुखले घिमिरेले गृहमन्त्रीले यसबारेमा आफ्ना कुरा राख्ने जानकारी गराएको बताए। कतिपय मान्यज्यूहरूले आकस्मिक रूपमा घटेको घटनाको विषयमा कुरा राख्न पनि माग गरिराख्नु भएको छ। यसैले गर्दा माननीय सदस्यहरू आसन ग्रहण गरौँ सभामुखले भने, तर विपक्षी सांसदहरू उठिरहे। माननीय सदस्यहरू आसन ग्रहण गरेर संसदलाई अगाडि लैजान पनि छलफल गर्दै जान सकिन्छ, उनले पुनः अनुरोध गरे। तर विपक्षी दलका सांसद बस्दैनन्। एक मिनेट सभामुख हेरेर मात्रै बस्छन्। फेरि सभामुखले प्रतिपक्षको तर्फबाट एकजना माननीयलाई बोल्न दिएको बताउँछन्, तर सांसदहरू मौनमा बस्न मान्दैनन्, बरु टेबल ठोक्न थाल्छन्। यसपछि सभामुखले राजसभा सांसद सुशील खनाललाई बोल्न समय दिन्छन्। खनालले लेखककै यसअघिको अभिव्यक्ति सम्झाउँदै राजीनामा दिनुपर्ने बटम लाइनलाई अगाडि सारेका छन्। यसअघि आफ्ना सभापति रवि लामिछानेमाथि प्रश्न उठाउन साथ गृहमन्त्रीले राजीनामा दिनुपर्ने सुझाएको प्रसङ्ग उठाउँदै उनले यही मान्यता रहेर लेखकले राजीनामा दिनुपर्ने तर्क गरेका छन्। यदि कुनै माननीय मन्त्रीमाथि प्रश्न उठ्यो भने यस्ता सम्बन्धित मन्त्री पदमा रहन पाउनुहुन्न, यसकारणले उहाँले राजीनामा दिनुपर्दछ। मंगलबारको दिन प्रमुख प्रतिपक्षी दलको हैसियतले वर्तमान गृहमन्त्रीले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। आज उहाँले कोरेको यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीमाथि उठेको छ कि उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किन उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा युवाहरूलाई लुटेर करोडौं असुलीको ऱ्याकेट चलिरहेको छ? अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमले गृहमन्त्रीको सचिवालयकै व्यक्ति प्रत्यक्ष संलग्न रहेको लगातार बताइरहेका छन्। समाचार आएको समाचारलाई आधार मान्ने हो भने पछिल्लो 8 महिनामा मात्र 4 अर्बभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीज्यूले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिकै हुनुहुँदो रहेछ, तर उहाँलाई किन अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूलाई थाहा नपाएर स्वच्छ भएर सक्षम भएर भनेर पठाउनु भयो कि उहाँले स्वार्थ जोडिएको विषय हो, उनले बताएका छन्। त्यस्तै मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुन साथ विपक्षी दलका सांसदहरू विरोधमा उत्रिए। त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षीको तर्फबाट बोल्न दिए पनि नाराबाजी रोकिएन। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालय जोडिएको कुरा आइसकेपछि उहाँमाथि छानबिन हुनको लागि उहाँले राजीनामा दिनुपर्ने तर्क सांसदहरूले राखे। सांसद खनालले गृहमन्त्री लेखकले तत्कालीन गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा राजीनामा माग गर्दा बोलेको विषय स्मरण गराएका थिए। खनालले राजनीतिको संरक्षण नै विमानस्थलमा लुटको धन्दा चलाएको आरोप लगाए। त्यसको विवादित पृष्ठभूमिका सचिवलाई गृहमन्त्रीले किन अध्यागमन पठाएको उनले प्रश्न गर्दै भने खनालले उच्चस्तरीय छानबिन आयोग नबनाएसम्म संसद अगाडि बढ्न नसक्ने बताए। खनालको भनाइपछि पनि विपक्षी दलका सांसदले उभिएर बैठकमा अवरोध गरेका थिए। सभामुख घिमिरेले पटक पटक आसन ग्रहण गर्न आग्रह गरे पनि विपक्षी दलका सांसदले विरोध जारी राखेपछि सबै सांसदले विधिसम्मत बोलौं भनेका थिए। माननीय सदस्यहरूले विधिसम्मत रूपमा सबैले बोलौं, आसन ग्रहण गरेपछि त्यहाँबाट सञ्चालन गर्ने विधि नियमावलीले व्यवस्था गरेको छ, आलो पालो समय लिएर बोलौं सभामुख घिमिरेले भने। तर संसदहरूले नाराबाजी नछोडेपछि बैठक नै स्थगित हुने अवस्थामा पुगेको हो। मन्त्री लेखकसँग सम्बन्धित भएर माग राखेको र गृहमन्त्री सदनमा उपस्थित भएको उनले जानकारी गराए। बैठक चल्ने वातावरण बनाएपछि विपक्षीका मागमाथि छलफल हुने जानकारी सभामुखले गराए। अनि सत्ता पक्षका तर्फबाट काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न समय दिए। त्यसपछि विपक्षी दलहरू सांसदहरू झन आक्रोशित बने। राजसभा सांसद हरि ढकाल लगायतका सांसदले बेल घेर्न अगाडि बढेका थिए, तर बीचैमा रोकिएर विपक्षी दलहरूका सांसदहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै नाराबाजी सुरु गरे। त्यसपछि सभामुख घिमिरेले बैठक आधा घण्टाका लागि स्थगित गरे पनि अहिलेसम्म बैठक बस्ने स्थितिमा नपुगेको हो।
भिसामा जाने नेपालीसँग सिंगो सचिवालयका कर्मचारीले नै असुली गरेर लागेपछि गृहमन्त्री रमेश लेखकको छानबिनका लागि बाटो खोलिदिनु पर्ने आवाजलाई अटेर गर्दै नेपाली कांग्रेस संस्थापना समूहले उल्टै राजीनामा माग गर्नेलाई कारवाही गर्ने निर्णय गरे तापनि प्रतिनिधि सभामा विपक्षी सांसदले राजीनामालाई मुख्य माग बनाएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री पनि मुछिएको आरोप लगाउँदै लेखकले राजीनामा दिनुपर्ने माग गर्दै मंगलबार प्रतिपक्षी दलले संसद अवरुद्ध पारेका छन्। सभामुख देवराज घिमिरेले बैठकको काम कारबाही सुरु गर्ने बित्तिकै विपक्षी दलका सांसदहरूले बैठक अवरुद्ध गरे। त्यसै बीचमा बोल्दै प्रमुख प्रतिपक्षी दलका सांसद पुनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा करोडौं असुली र मानव तस्करी गरेकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने आफूहरूको एक सूत्रीय माग रहेको समेत जिकिर गरेका छन्। त्यस्तै राज संस्था पुनर्स्थापनाका लागि भन्दै राजावादी समूहले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेपछि राजावादी र गणतन्त्रवादीहरू आम्ने सामने हुने भएका छन्। राजावादीको घोषणा पश्चात गणतन्त्रवादी दल एमाले गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीले फैलाएको भ्रम चिर्न भन्दै जनप्रदर्शनको तयारी समेत गरिसकेको छ। राजावादीले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना, संघीयता खारेजी लगायत नवराज सुवेदीको संयोजकत्वमा समिति गठन गरेको छ। संयोजक सुवेदीले आन्दोलन कुनै दल वा सरकार विरुद्ध नभई जनताका अधिकार र व्यवस्था परिवर्तनका लागि भएको दावी गरेका छन्। यो आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत राजावादी पुनरुत्थानवादीहरूको पनि साथ रहेको छ। यसैगरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनताहरू सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेकाले यही व्यवस्था रहे वर्षौंसम्म पनि अनुभूति हुने गरेको परिवर्तन महसुस गर्न नपाउने बताए। युवासँग राप्रपा कार्यक्रममा उकास्दै लिङ्गदेनले भने देश बिग्रिए केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड केही नबिग्रिने तर युवाहरू भविष्य भने बिग्रिने भएकाले युवाहरू नै सचेत भएर अगाडि बढ्नुपर्ने बताएका छन्। राप्रपाले जेठ 15 गतेदेखि देशको विभिन्न भागहरूमा स्वतःस्फूर्त जुलुस, धरना लगायत जनप्रदर्शन गर्न अपिल हुन थालेपछि गणतन्त्रवादीहरू पनि राजावादी आन्दोलनलाई निस्तेज पार्नुपर्ने सार्वजनिक मञ्चबाट धारणा राख्न थालेका छन्। पछिल्लो समयमा अन्य नेताहरूको तुलनामा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीप्रति आक्रामक छन्। यद्यपि सरकारबाट बाहिर प्रतिपक्षमा पुगेपछि एमाले र सरकारको विरुद्धमा भ्रम छरेर प्रचण्डले राजावादीलाई हौसाउने काम गरिरहेको आरोप एमाले लगाउँदै आएको छ। जिल्लाको जगन्नाथ गाउँपालिका 2 काडाकोटमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। दुर्घटनामा नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण बाजुराका प्रमुख लोकबहादुर विष्ट, जीप चालक कर्ण महत र बडीमालिका नगरपालिका 7 दमकणेका रवि धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी जनक बोहराले जानकारी दिनुभएको छ। दुर्घटनामा परेर बुढीनन्द नगरपालिका 2 का अन्दाजी 25 वर्षीय नन्द बहादुर तिरुवा र 22 वर्षीय लोकेन्द्र तिरुवा घाइते भएका छन्। उनीहरूको उद्धार गरी तत्कालै कोल्टी आधारभूत अस्पतालमा लगेको छ। सूचना अधिकारी बोहराले बताए अनुसार उनीहरूको अवस्था मध्यम रहेको जानकारी आएको छ। नेपाल टेलिकम मार्फत अन्तर्गत दूरसञ्चार प्राधिकरणको टोली सवार बा 5 च 2209 नम्बरको जीप सडकबाट करिब 80 मिटर तल खसेको थियो। दुर्घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। राज्यसभा सांसद गणेश पराजुलीले भिजिट भिसा प्रकरणमा भ्रष्टाचार मात्र नभई मानव तस्करीको विषय भएकाले गम्भीर भएर छानबिन गर्नुपर्ने बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पराजुलीले मानव तस्करी भइरहेको उजुरीको अनुसन्धान नगरेर गृह प्रशासनले त्यसलाई प्रश्रय दिएको आरोप लगाए। अध्यागमनमा भिजिट भिसा मार्फत नेपालीहरूलाई बेच्ने प्रकरणमा राज्यको निकायहरू नै जोडिएकाले गृहमन्त्री रमेश लेखकको राजीनामा केवल नैतिकताको विषय मात्र हुन नसक्ने जिक्र गरेका छन्। भिजिट भिसा मार्फत मानव तस्करीको विषयमा अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाएर अध्यागमनका कर्मचारीले पक्राउ गर्न खोज्दा गृह मन्त्रालयले दोषी देखिएका कर्मचारी बचाउन रातारात सरुवा गरेको छ। उनले भने गृहमन्त्री लेखकमाथि प्रशस्त शङ्का गर्ने ठाउँ भएकाले अनुसन्धानको घेरामा ल्याउनु पर्ने उनको भनाइ छ। पराजुलीले उक्त प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने पनि दोहोऱ्याएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले सोमबार स्पष्टीकरण बुझाएका छन्। पाण्डेले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई स्पष्टीकरण बुझाएका हुन्। प्रमुख प्रशासकीय अधिकृत स्रोतका अनुसार 7 बुँदे स्पष्टीकरण मध्ये पाण्डेले मेयरको आदेश पालना गरेको र गाडीको सुरक्षाका लागि व्हीलक लगाएको बताएका छन्। यस्तै गुरागाई प्रवेशको दिन महानगरको कार्यालयमा अनाधिकृत मानिस प्रवेश गर्न सक्ने जोखिम मध्यनजर गरी नगर प्रहरी बल खटिनु परेको जिकिर गरेका छन्। गत चैत्र 21 गते गुरागाई कार्यालय प्रवेश गर्ने क्रममा पाण्डे नेतृत्वको नगर प्रहरी बलले उनलाई रोक्ने प्रयास गरेको थियो। त्यो दिनको घटनाको विषयमा गुरागाईले जेठ 6 गते पाण्डेसँग स्पष्टीकरण सोधेका छन्। काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवाले व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 का अनुसार महानगर